विधि र बाध्यताले गर्दा विदेशी भूमिमा आफ्नो जीवन व्यतीत गरिरहनु भएको र आफ्नो भौतिक शरीर विदेशमा रहे तापनि आफ्नो त्यो मन, त्यो सुन्दर मन आफ्नै जन्मभूमिमा रहेको महान व्यक्ति, अभियानकर्ता, प्रवास नवयुग दलित मुक्ति अभियानका अध्यक्ष श्री अमृत सुनारज्यूलाई आफ्ना शब्दहरू प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ अमृत सुनार।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। सर्वप्रथम त यस कार्यक्रममा मलाई पनि एउटा सानो अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि त गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यू, त्यस्तै गरी वयोवृद्ध खबुलाल गुरुङज्यू, त्यस्तै गरी विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरू, शिक्षक, त्यस्तै गरी विद्यालयका प्राध्यापकज्यू, त्यस्तै गरी यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, उपस्थित यस कम्प्युटर शिक्षा हस्तान्तरण कार्यक्रममा उपस्थित भएका सम्पूर्ण सहयोगदाताका बुवा आमाहरू, उपस्थित आम दाजुभाइ दिदीबहिनीहरूलाई म अमृत सुनारको तर्फदेखि नमस्कार गर्न चाहन्छु। मेरो नमस्कारलाई स्वीकारिदिनु होला। आज यस कार्यक्रममा यसरी बोल्न पाउँदा अत्यन्तै खुसी पनि भएको छु। यो कार्यक्रम यसरी 9-10 महिनाको विकराल एउटा ठुलो समस्या पनि आएको थियो यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, तर पनि म अत्यन्तै खुसी छु। हाम्रा विभिन्न आरोह अवरोहका साथ पनि यो कार्यक्रमलाई यसरी यहाँसम्म ल्याउन पाउँदा र सफल रूपमा हस्तान्तरण गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। मलाई लाग्छ आज यो हाम्रो यो नारीकोटको लागि एउटा ऐतिहासिक दिन पनि हो भन्न चाहन्छु, किनभने यो एउटा प्रवासबाट यसरी एउटा विद्यालयको लागि जुन एउटा कार्यक्रम सञ्चालन गरिएको थियो, यो एउटा प्युठान जिल्लाको एउटा ऐतिहासिक र नमुना कार्यक्रम पनि हो। यो किन कसरी गरियो भन्न पनि एउटा तपाईँहरूले जिज्ञासा पनि राख्नुभएको होला। म यसमा थप प्रश्न पार्न पनि चाहन्छु। यो कम्प्युटर शिक्षा अभियान किन चाहियो, कसको लागि चाहियो भन्ने एउटा सम्पूर्णमा एउटा जिज्ञासा पनि हुनसक्छ। यो किन कसरी परिकल्पना गरियो भनेर पनि कतिपयले यसको जिज्ञासा पनि राख्नुभएको होला। त्यसलाई मैले थप एउटा छोटकरीमा एउटा प्रश्न पार्न गइरहेको छु। यस्तै गरी यस कम्प्युटर शिक्षा अभियान किन कसरी परिकल्पना गरियो भन्ने एउटा सानो म एउटा छोटकरी विवरण गर्न चाहन्छु। यो कम्प्युटर शिक्षा अभियान कसरी किन गरियो भन्ने तपाईँले जिज्ञासा राख्नुभएको छ भने यसलाई पक्कै पनि मैले एउटा सानो छोटकरीमा प्रश्न पार्न गइरहेको छु। यो अभियान किन कसरी गरियो भन्दाखेरि हामी विशेष गरेर नारीकोटवासी दाजुभाइ दिदीबहिनीहरू कतारमा रहेका विभिन्न ठाउँमा साउदी, मलेसिया, दुबई लगायतका विश्वको विभिन्न ठाउँमा श्रमिक गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। ती दाजुभाइ दिदीबहिनीहरू एउटा प्राविधिक शिक्षाको अज्ञानता, त्यस्तै गरी आएर हामीसँग शैक्षिक स्तरको कमी कमजोरी र अहिलेको जमानामा कम्प्युटर शिक्षा अत्यन्तै आवश्यक चिज हो भन्ने हिसाबले यस हाम्रो विद्यालयमा पनि यो गर्न सकियो भने पक्कै पनि हामी सफल हुन्छौँ भनेर मैले अनौपचारिक रूपमा केही साथीहरूसँग छलफल गरेको थिएँ र एक्लै यो कार्यक्रम सफल गर्न नसकिए हुनाले हामीसँग दुईवटा संस्थाहरू कतारमा कार्यरत छन्। अझ पनि हामी सक्रिय रूपमा छौँ र भोलिको दिनहरूमा ती कार्यक्रमहरू गर्दै गर्दा यस प्युठानमा र विशेष गरेर नारीकोटमा हामीले त्यो किसिमका महत्त्वपूर्ण भूमिका खेल्नेछौँ र यस विद्यालयमा लगायत अन्य कामहरूमा पनि हामीले त्यो किसिमको सहयोग गर्नेछौँ। त्यसैले हामी दुईवटा संस्थाबाट यो अभियानलाई थालनी गरेका थियौँ। विशेष गरेर प्रवास नभएको दलित मुक्ति अभियान यसको परिकल्पना टिम हो र त्यसको म एउटा संस्थापक अध्यक्ष र यस कम्प्युटर शिक्षा सञ्चालनको एउटा परिकल्पनाकार पनि हो। त्यसमा विशेष भूमिका दिने हाम्रा नवयुग दलित मुक्ति अभियानका साथीहरू पनि हुनुहुन्छ। त्यस्तै गरी प्युठान युवा तथा बच्चा समूहका धेरै साथीहरू हुनुहुन्छ। हाम्रो 25-30 जनाको टिम विदेशमा थियो। त्यही विदेशको टिमबाट हामीले गाउँमा केही गर्न सक्नुपर्छ, हामीले गाउँलाई केही चेन्जेस दिनुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबको साथले यो अभियानलाई यहाँसम्म ल्याउन र यहाँ यसरी यो परिकल्पना गरिएको थियो। कसैले त कतिपय साथीहरूले त धेरै नकारात्मक टिप्पणी पनि गर्नुभएको थियो। ग्रुपमा हामी धेरै साथीहरूलाई जोडेका थियौँ। विदेशमा भएका साउदी, कतार, मलेसिया, दुबई लगायतका धेरै साथीहरूलाई हामीले यस अभियानमा जोडेका थियौँ र कतिपय साथीहरूले त व्यक्तिगत स्वार्थ, कसैले राजनीतिक, कसैले चाहिँ पार्टीगत, कसैले जातिगत रूपमा पनि हामीलाई आक्षेप लगाउनु भयो। तर हाम्रो निरन्तर प्रयास, निरन्तर अठोटका साथ हामीले यो अभियानलाई यहाँसम्म ल्याउन अत्यन्तै ठुलो कष्टका साथ हामीले ल्याउन सफल भएका छौँ। र यस अभियानमा हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै हाम्रो राजनीतिक स्वार्थ छैन। हाम्रो विशेष सेवाको भावनाले यो विद्यालयमा हामीले एउटा ससाना विद्यार्थी भाइ बहिनीहरूलाई कम्प्युटर शिक्षा आजको आवश्यकता हुन भएको हुनाले निःशुल्क रूपमा यस विद्यालयमा पठन गर्न पाउनुपर्छ र अहिलेको समय सापेक्ष अनुसार अहिलेको ग्लोबल जमानामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कम्प्युटर जान्नुपर्छ, सिक्नुपर्छ र भोलिको दिनमा उहाँहरूलाई एउटा राम्रो शिक्षा र दक्ष मान्छे बनाउनको लागि कम्प्युटर शिक्षाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबका साथले यो अभियान थालिएको थियो। कसैले कुनै रूपमा यस्तो रूपमा लिनुभएको छ भने अन्यथा त्यस्ता नकारात्मक टीका टिप्पणीहरूलाई विशेष गरेर आजैदेखि मनबाट हटाउनको लागि अनुरोध गर्न चाहन्छु। यसमा अत्यन्तै दुःख र कष्टका साथ हामी यस विद्यालयमा विगत 9 देखि 10 महिनाको बिचमा हामी यो अभियान ल्याएर आएका थियौँ। यो अभियानलाई अत्यन्तै शिखरको श्रेणीमा पुर्याउने धेरै साथीहरू हुनुहुन्छ। धेरै साथीहरू कतारबाट हुनुहुन्छ, भारतबाट हुनुहुन्छ, त्यस्तै गरेर मलेसियाबाट हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, त्यस्तै गरी यही नेपालबाट पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने धेरै साथीहरू हुनुहुन्छ। विशेष त अघि नै हाम्रो दामराज सुनारज्यूले त्यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्ने साथीहरूको नाम वाचन गरिसक्नुभएछ, त्यसलाई मैले फेरि पनि रिपिट गर्न चाहँदैन। यस कारणले गर्दाखेरि यस अभियानलाई यसरी सफलताका साथ ल्याउन पाउँदा र हस्तान्तरण गर्न पाउँदा यसमा महत्त्वपूर्ण भूमिका विद्यालयले पनि खेलेको छ। कतिपय ठाउँमा धेरै कमी कमजोरी हामीबाट भएको हुन सक्छन्, कतिपय कमी कमजोरी विद्यालयको प्रशासनबाट हुन भएका सक्छन्। जे भए तापनि हामी आज यस सुनौलो घडीमा छौँ, जहाँ हामी एउटा नारीकोटमा विशेष गरेर यो ऐतिहासिक क्षणमा एउटा नारीकोट मात्र भएन, एउटा जिल्लालाई एउटा नमुनाको रूपमा हामीले यहाँ चिनाउन खोजिरहेका छौँ। यो एउटा प्युठान जिल्लाको एउटा ऐतिहासिक काम हो। यो विशेष मलाई लाग्छ, मेरो अनुभव मैले थाहा पाएअनुसार यो प्रवासबाट यसरी चालिएको अभियान पहिलो प्युठान जिल्लाको पहिलो नमुना कार्यक्रम हो भन्ने मैले मेरो आफ्नो बुझाइ छ। यसरी हामी यसरी कार्यक्रमहरू गएका छौँ। मैले त्यस्तै गरी यस अभियानमा धेरै साथीहरू हुनुहुन्छ। ती धेरै साथीहरूको नाम मैले वाचन गर्न मैले चाहन्छु। ती धेरै साथीहरूको लिस्ट हाम्रो दामबहादुर सुनारज्यूसँग छ। कृपया त्यो दामबहादुर सुनारले मलाई त्यो लिस्टहरू उपलब्ध गराउनको लागि मैले विनम्र गर्न चाहन्छु। अभियानकर्ताको लिस्टहरूलाई एकचोटि म सरस्वती वाचन गरेर यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। यो हाम्रो विद्यालयमा कम्प्युटर शिक्षा हस्तान्तरण गर्नको लागि अथवा कम्प्युटर शिक्षा सञ्चालन अभियान थालेर सहयोग गर्नुले धेरै हाम्रो अभियान साथी के अरे सहयोग दाता साथीहरू हुनुहुन्छ। सुरुमा हाम्रो यस अभियान थालिसकेपछि जिल्ला शिक्षा कार्यालयले सुरुमा 1,40,000 सहयोग गरेको थियो। त्यसपछि लगत्तै 6,50,000को आइसिटी प्रोग्राम यसै कम्प्युटर शिक्षा अभियान थालिसकेपछि हाम्रो प्रज्यू रामचन्द्र गिरिज्यूले सफल हात पार्न सफल हुनुभएको थियो र हाम्रो जिल्ला शिक्षा कार्यालयको 1,40,000 सुरुको र 6,50,000 सेकेन्ड आइसिटी प्रोग्राम गरेर शिक्षा कार्यालय त्यो किसिमको सहयोग गरेको छ। त्यसै गरी प्रवास नपरेको दलित मुक्ति अभियानले जो हामी परिकल्पनाकार पनि हौँ, हामीले यसमा 55,000 रुपियाँ सहयोग गरेका छौँ। त्यस्तै गरी प्युठान युवा तथा बच्चा समूह 50,000 हामीले सहयोग गरेका छौँ। त्यो पनि कतारबाटै हामी संस्थागत रूपमा सहयोग गरेका छौँ। त्यसको म एउटा सचिव पनि हौँ। त्यस्तै गरी नारीकोट वाडापालिकाले 50,000 यस अभियानलाई छुट्याएको छ। त्यस्तै गरी दानबहादुर सुनसार शमशेर जो एउटा हाम्रो महान अभियानकर्ता हुनुहुन्छ, हामीले संस्थागत रूपमा सहयोग गरे तापनि फेरि पनि हामीले व्यक्तिगत रूपमा पनि हामीले यस विद्यालयलाई सहयोग गरेका छौँ। उहाँले 6,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी म अमृत सुनार, म पनि एउटा धेरै संस्थाहरूमा संस्थागत रूपमा सहयोग गरे तापनि मैले यस विद्यालयलाई व्यक्तिगत रूपमा मैले 6,100 रुपियाँ सहयोग गरेको छु। त्यस्तै गरी भीमबहादुर सुनार हाम्रो आरबी रसायनी भनेर फेसबुकमा चिनिनुहुन्छ, उहाँले चाहिँ पनि 6,100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी राजु सुनार उपल्लो गाउँ कुनाबारीबाट उहाँ पनि कतारदेखि हुनुहुन्छ, उहाँले 5,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी यामबहादुर सुनार हाम्रो दानबहादुर शमशेर सुनारको दाजु जेठो दाजु उहाँ साउदीबाट महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो यस विद्यालयको लागि उहाँले 5,151 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी तेजबहादुर सुनार जुकेना उहाँ पनि साउदी हुनुहुन्छ, उहाँले 5,151 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी एकराजपुरी उहाँ हाम्रो प्युठान युवा तथा बच्चा समूहको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यस विद्यालयको लागि व्यक्तिगत रूपमा 15,000 र संस्थागत रूपमा पनि हामी धेरै 50,000 रुपियाँ सहयोग गरेका छौँ। उहाँले व्यक्तिगत रूपमा 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी तोरबहादुर पुन जम्मुराबाट साउदी, उहाँ अहिले साउदी हुनुहुन्छ, उहाँले 7,501 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी ईश्वर श्रीपाल नारीकोट तल हाम्रो घुम्नेबाट हुनुहुन्छ, उहाँ पनि कतारको एकदम एउटा महत्त्वपूर्ण भूमिका खेल्ने साथी हुनुहुन्छ यस अभियानमा। उहाँले 6,666 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी खुमान दुर्गा नारीकोट उपलगाउँ माजारमा उहाँ अहिले यहीँ नै उपस्थित हुनुहुन्छ। उहाँले साउदीबाट हुनुहुन्थ्यो, उहाँले 5,400 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी बालाराम पुन जम्मुराबाट उहाँले कतारदेखि हुनुहुन्छ, उहाँले 5,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लेखबहादुर जीएम नारीकोट लाउरे टोलबाट छ, उहाँ साउदी हुनुहुन्छ, उहाँले पनि 7,501 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी धरम जीएम नारीकोट धनमुडाबाट हुनुहुन्छ, उहाँ अहिले कतार हुनुहुन्छ, उहाँले 5,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी अर्जुन सुनार नारीकोट 8 उपल्ला गाउँ बेनपाटाबाट हुनुहुन्छ, उहाँ पनि साउदी हुनुहुन्छ, उहाँले पनि 6,000 रुपियाँ यस विद्यालयलाई कम्प्युटर शिक्षा चलाउनुपर्छ भनेर सहयोग गर्नुभएको छ। त्यस्तै गरी कमल सुनार बेलपाटाबाट हुनुहुन्छ, अहिले हाल मलेसिया हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी वीरमान सुनार नारीकोट 8 उपल्ला गाउँ, उहाँ अहिले कपिल बस्तीमा बस्नुहुन्छ र उहाँ हाम्रो प्रवास नभएको दलित मुक्ति अभियानको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ कतारदेखि हुनुहुन्छ, उहाँले 6,111 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी सन्तोष गुरुङ नारीकोट खैराबाट हुनुहुन्छ, उहाँ अहिले हाल दुबई हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी छविलाल पुन हाम्रो नारीकोट 6 लामबेलाबाट हुनुहुन्छ, उहाँ पनि अहिले कतार हुनुहुन्छ, उहाँले यस महान अभियानमा 6,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लक्ष्मण सुनार मेरो भाइ जम्मुराबाट छ, उसले 6,666 रुपियाँ यस महान अभियानमा सहयोग गरेको छ। ऊ पनि यस कम्प्युटर शिक्षा अभियानको महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति हो र प्रवास नभएको मुक्ति अभियानको वरिष्ठ सल्लाहकार सदस्य पनि भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सीताराम सुनार हाल नारीकोट उपल्ला गाउँबाट हुनुहुन्छ, उहाँ अहिले हाल कतार हुनुहुन्छ, उहाँ प्युठान युवा तथा बच्चा समूहको उपाध्यक्ष हुनुहुन्छ, उहाँले 10,101 रुपियाँ व्यक्तिगत सहयोग गर्नुभएको छ। त्यस्तै गरी ज्ञानबहादुर जीसी हाम्रो यस प्युठान युवा तथा बच्चा समूहको वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँ नारीकोट उपल्ला गाउँदेखि हुनुहुन्छ, हाल उहाँ कतार हुनुहुन्छ, उहाँले यस कम्प्युटर शिक्षा अभियानलाई 5,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी सावित्रापुरी हाम्रो भारतमा हुनुहुन्छ, उहाँ एकदमै यस अभियानको एउटा महत्त्वपूर्ण भूमिका खेल्ने लेडिज हुनुहुन्छ, उहाँलाई म यस मञ्चबाट पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पक्कै पनि मलाई यहाँ लाइभमा हेरिरहनु भएको होला, उहाँको बुबा दुश्मन गिरी पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले यस अभियानमा भारतदेखि एकदम सक्रिय रूपमा एकल महिला हुनुहुन्छ।
टावरले काम नगर, टावरले नेटले काम नगर, नेटले काम नगर घुमेको।
उहाँले यस विद्यालयलाई कम्तीमा पनि 30 देखि 35 जना अभियानकर्ता जोडेर कम्तीमा यस विद्यालयलाई 1 देखि 1.5 लाखको बिचमा उहाँले त्यो विद्यालयमा रकम पुर्याउन सफल हुनुभएको छ। उहाँले यस विद्यालयमा 1,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको 1,500को यो सहयोगभन्दा पनि उहाँले गर्नुभएको योगदान हाम्रो अतुलनीय छ। त्यो अतुलनीय योगदानलाई हामीले जीवनमा कहिले पनि भुल्न सक्दैनौँ। त्यस्तै गरी रमेश थापा हुनुहुन्छ, हाल उहाँ भारतमा हुनुहुन्छ, फुङ धारपाटाबाट हुनुहुन्छ, उहाँले पनि यस विद्यालयलाई 1,600 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै वीरबहादुर कंवर हुनुहुन्छ, उहाँ नारीकोट चौतारादेखि हुनुहुन्छ, हाल अहिले उहाँ साउदी हुनुहुन्छ, उहाँ साउदीबाट पनि यस विद्यालयलाई 3,500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी आर्ने भैलो टोलले पनि यस विद्यालयलाई केही गर्नुपर्छ, यस विद्यालयमा समय सापेक्ष विद्यार्थीको भाइ बहिनीको उज्जवल भविष्यको लागि कम्प्युटर शिक्षा दिनुपर्छ भन्ने हिसाबले यस विद्यालयलाई 5,000 रुपियाँ आर्ने भैलो टोलले पनि सहयोग गरेको छ। त्यस्तै गरी सुभाष सुनार नारीकोट 8 उपलब्ध बेलपाटाबाट हुनुहुन्छ, उहाँ हाल कतार हुनुहुन्छ, उहाँले यस विद्यालयलाई कम्प्युटर शिक्षा अभियानको लागि 3,333 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लीला सुनार नारीकोट 8, उहाँ चाहिँ बमबहादुरको सुनार हुनुहुन्छ, उहाँ अहिले यहीँ सायद उपस्थित हुनुभएको होला, मैले उहाँलाई देखेको छैन। उहाँ साउदीदेखि हुनुहुन्छ, उहाँले पनि यस यस महान अभियानमा 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लक्ष्मण परियार नारीकोट तल्लो गाउँ हुनुहुन्छ, उहाँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने साथी हुनुहुन्छ। लक्ष्मण परियार उहाँ भारतदेखि हुनुहुन्छ। उहाँले यस अभियानमा 11,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ पनि यस विद्यालयमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा अभियान गर्ने साथी हुनुहुन्छ। त्यस्तै गरी बेगम कंवर हुनुहुन्छ नारीकोटदेखि, उहाँ हाल भारत हुनुहुन्छ। उहाँले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ यो अभियानमा। उहाँले 15,500 रुपियाँ सहयोग गर्नुभएको छ यस महत्त्वपूर्ण यस अभियानमा। त्यस्तै गरी दिलीप विश्वकर्मा हुनुहुन्छ। आज मलाई अत्यन्तै दुःख लागेको छ दिलीप विश्वकर्मा यहाँ आउनुभएको छैन, किनभने उहाँ आज आफ्नो व्यक्तिगत कारणले यो नारीकोटभन्दा बाहिर हुनुहुन्छ। उहाँको पनि एकदम महत्त्वपूर्ण भूमिका छ। उहाँले यस विद्यालयमा कम्प्युटर शिक्षा अभियान थाल्नुपर्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पाउनुपर्छ भनेर उहाँले व्यक्तिगत रूपमा 3500 सहयोग गर्नुभएको छ। र उहाँ भारत हुँदा उहाँले नै यो धेरै साथीहरूलाई यस अभियानमा जोडेर विद्यालयमा रकम ल्याउनका लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने दिलीप विश्वकर्मा हुनुहुन्छ। त्यस्तै गरी ओम प्रकाश कंवर हुनुहुन्छ। हाल बिहानदेखि उहाँले पनि यस विद्यालयमा आएर काम पनि गर्नुभएको छ। उहाँ पहिले भारत हुनुहुन्थ्यो, उहाँले पनि यस विद्यालयमा 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आएर लोरबहादुर सुनार श्याम भनेर भन्नुभएको छ। उहाँ निक्कु सुनार उहाँको बुवाको नाम हो। उहाँ नारीकोट 8 खौलाबाट हुनुहुन्छ। हाल उहाँ भारत हुनुहुन्छ। उहाँले 1650 रुपियाँ सहयोग गरेर यस विद्यालयलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर विष्णु परियार नारीकोट तल्ला गाउँ भारतमा हुनुहुन्छ। उहाँले 5100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी खेमबहादुर विक हाल घुम्ने हो उहाँको घर र हाल उहाँ भारत हुनुहुन्छ। र मैले सुनेको छु यहाँ यहीँ आउनुभएको छ भनेर मैले सुनेको छु। सायद उहाँ पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ। उहाँले पनि खेमबहादुर विकले 1600 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी विष्णु विक हाल भारत हुनुहुन्छ। उहाँ एक विद्यालयमा पढेको विद्यार्थी पनि हो। उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी रमेश विक उहाँ पनि यही नारीकोटको हो, हाल भारत हुनुहुन्छ। उहाँले यस विद्यालयको लागि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लालबहादुर विक झिम्रो गाउँपालिका बेहोरे हुनुहुन्छ। उहाँ पनि भारत हुनुहुन्छ। यस विद्यालयलाई कम्प्युटर शिक्षा थालनी गर्नुपर्छ, कम्प्युटर शिक्षा चलाउनुपर्छ भनेर उहाँले पनि यस विद्यालयलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी रोमबहादुर परियार झिम्रो गाउँपालिका 4, उहाँ पनि अहिले भारत हुनुहुन्छ। उहाँले 1600 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी किसन सुनार अजित भनेर यहाँ ब्राकेटमा लेखेको छ। उहाँ पनि झिम्रो गाउँपालिकाको हुनुहुन्छ, टिम्मो चोरबारदेखि हुनुहुन्छ, हाल उहाँ भारत हुनुहुन्छ। उहाँले पनि यस विद्यालयलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी भानुभक्त विक यस जाँडाबारी, उहाँ पनि एकदम महत्त्वपूर्ण खेल्ने व्यक्ति हुनुहुन्छ। त्यति बेला उहाँ भारत हुनुहुन्छ, सायद मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको होला। उहाँले पनि यस विद्यालयको लागि 2500 रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। त्यस्तै गरी गोपाल विक भारतदेखि हुनुहुन्छ। उहाँले 11,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको गाउँ उपल्लो गाउँबाट जुकेनाबाट छन्, उनी पनि हाल कतार छन्। उनले पनि यस विद्यालयको लागि।